सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरको इच्छा। मेरो घरको सामान मेरो आफू खुसी चलाउने अधिकार मलाई छैन र? यो संसार र यसमा भएका यावत थोकहरू परमेश्वरले नै बनाउनु भएको हो। हाम्रो सृष्टिलाई उहाँले जसरी चलाउन चाहनुहुन्छ त्यसरी नै चलाउनुहुन्छ। सबै कुराहरू उहाँकै अधीनमा रहन्छन्। उहाँलाई कसैले पनि प्रश्न गर्न सक्दैनन्। अयुब 9:5-12 पदहरूमा यहाँले पढ्न सक्नुहुनेछ। अयुब आफै पनि परमेश्वरको अधीनमा भएकोले उनी निर्दोष भए तापनि परमेश्वरलाई उनी कुनै प्रश्न गर्न सक्दैनन्। उनी आफूलाई निर्दोष ठाने पनि परमेश्वरले दिनुभएको दुःखलाई सहन तयार छन् र परमेश्वरसँग न्याय माग्न सक्दैनन्। उनको विचारमा निर्दोष र दुष्ट दुवै परमेश्वरको कृपामा भर पर्दछन्, अर्थात् सबै मानिस परमेश्वरको नजरमा उस्तै छन्। 22 पदमा यहाँहरूले पढ्न सक्नुहुनेछ। परमेश्वरको अघि सबै मानिस निरीह छन् भनी उनी भन्दछन्। उनको विचारमा निर्दोष मानिसले पनि दुष्टले झैँ दुःख पाउँछन्। हो, निर्दोष मानिसले पनि दुष्टले झैँ दुःख पाउँछ, तर किन पाउँछ भन्ने कुरा अयुबलाई थाहा थिएन। यदि कुनै कुरा हाम्रो दिमागदेखि बाहिरको छ भने त्यसको बारेमा अनावश्यक तर्क गर्नुभन्दा परमेश्वरको इच्छामा झुक्नु नै असल हुन्छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।